यो हो बाखोर भन्ने ठाउँ। बागलुङको एउटा सुन्दर गाउँ पनि हो, ठाउँ पनि हो। यहाँबाट चारैतिरको दृश्यहरू देखिन्छ। हामी चाहिँ यहीँ आज हाइकिङ गर्दै आएका छौँ। हाम्रो टप डेस्टिनेसन पनि यही हो। उचाइको हिसाबले हेर्ने हो भने एउटा लेक हो, त्यसैले यहाँ अरू कुराहरू उत्पादन हुनुभन्दा पनि यहाँनिर कोदोहरू, त्यस्तै गरी यहाँ भाङ, जुन हामी अचार पिनेर खान्छौँ नि काठमाडौँतिर, त्यो भाङ चाहिँ यहाँ प्रशस्त रूपमा उत्पादन हुने गर्दछ। यो हो साथीहरू यो एरियाको सुन्दर गाउँ माझगाउँ दमेक, र हाम्रो यात्रा चाहिँ यहीँबाट सुरु हुन गइरहेको छ। यहाँबाट करिबन 1-1.5 घन्टा उकालो हिँडेपछि जङ्गल जङ्गल अनि हामी त्यो डेस्टिनेसनमा पुग्छौँ। बिहानीको मौसममा यहाँबाट चाहिँ हिमाली रेन्जहरू एकदम राम्रो देखिने हुँदा मोबाइलले क्याप्चर गर्न गइरहेको छु, किनकि यो सधैँ यसरी खुलिरहँदैन, बेला मौकामा मात्र यसरी खुल्छ। र आज चाहिँ एकदमै क्लियर सबै अन्नपूर्ण लगायत विभिन्न हिम श्रृङ्खलाहरू एकदमै राम्रोसँग देखिरहेको अवस्था छ। सो पहिला अर्को भिडियोमा, पहिलाको भिडियो पनि मैले हालिसकेको छु।
हाम्रो आजको 1 आवरको हाइकिङ हुँदैछ। जङ्गल जङ्गल जङ्गल। अब हेरौँ कस्तो कस्तो छ बाटोहरू। उन्यु उन्यु रहेछ नि, उन्युहरू पुरै चिसो चिट परेर बसिरहेको। खरबारी खरबारी उकालो लाग्दैछौँ। अब हेरौँ, सबै दृश्यहरू क्याप्चर गर्नेवाला छौँ हामी। हाइकिङ चलिरहेछ, मान्छेहरू सबै हिँड्न छोडेर अहिले पुरै जङ्गल। त्यो चिप्लो बाटो फेरि असोज महिना जस्तो त जुगा लाग्ने। सुनसान जङ्गल, दिउँसै अँध्यारो भइसक्यो। तलबाट 15-20 मिनट हिँड्यो होला, अझै धेरै छ। आराम आरामले आराम आरामले डेस्टिनेसनमा पुग्नेवाला छौँ हामी। सबैले एकवटा लट्ठी ठिक पाइसकेका छौँ। धेरै सहायता हुँदैछ। घनघोर जङ्गलमा आइपुग्यो। चिट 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 क्यार क्यार मात्रै कराएको थियो यार, अरू के देख्दैन। बाटै भुल्यो कि जस्तो पनि लागिरहेछ। त्यहाँ शनिबाट बाटो रहेछ। बाटो त पुरै बनाउँदै हिँड्नुपर्ने अवस्था रहेछ यार। हैट, मान्छे हिँड्न छोडेर। खोला नाला चाहिँ प्रशस्तै छ यहाँ, प्रशस्तै। बागलुङमा खोला नाला चाहिँ धेरै रहेछ। जुगाले खाएर खत्तम, दुई तिनवटा जुगाले खाइसक्यो। ए रगत रगत बनाएको छ। जुगा त घरिघरि यार, असोज महिनामा पनि जुगा। पसिना त खलखल आइसकेको अवस्था। यहाँ छ फेरि लौरो जङ्गलको बिच बिच। पहिला पहिला होइन पुरै पठार लाएर छ त्यहाँनिर।
अहिले त सबै बारी रहेछ नि।
त्यही त नि, यस्तो पहिला अहिले हो रहेछ, सबै खेती गर्न छोडेर यस्तो भयो अरे। पहिला पुरै बारी, अब जङ्गलमा परिणत भइसक्यो। पसिना त खल खल, बल्ल भने चाहिँ मासु सबै पच्ने भयो।
जङ्गल एकदम सुनसान, किराहरू चिरिङ चिरिङ गरेर अरू केही छैन, घनघोर जङ्गल। हाम्रो यात्रा अगाडि बढ्दैछ, हेर्दै जानुहोस्, इन्ट्रेस्टिङ चिजहरू अहिले आउँदैछ। यहाँ त खोला भल पनि आउँछ जस्तो है। है साथीहरू, फाइनली हामी अब यो जङ्गल छिचोल्दै भिर पाखा घारी पन्छाउँदै अब अलिकता खुल्ला ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब यताउता पहिलाको खरबारी जस्तै पुग्यौँ। अरू गाउँहरू सबै देखिँदैछ यहाँबाट।
नेपाली भन्ने
ए नेपाली भन्ने गाउँ हो, के रहेछ त्यो स्कुल जस्तो लामो।
स्कुल हो,
ए
हाई स्कुलै छ।
खरबारी घाँस त होइन, साध्यै छैन हौ चौर त दामी रहेछ ल, खरै खर। यो त के सार्वजनिक त हो नि खर होइन,
होइन, ए अँ
जसले काटेर लग्यो हुन्छ।
हुन्छ, सार्वजनिकै छ, सार्वजनिकै हो।
यहाँतिर पुरै खर, यहाँतिर ल टक्क बाटो। आमामा, के परा हो यहाँ, चराहरू हो कि कालिजहरू कि क्या क्या। घनघोर जङ्गल पार गर्दै नदी नाला पार गर्दै यहाँ आइसक्यौँ।
चरा
हो चराहरू गाउँ पनि ठुलो बाक्लो रहेछ है यहाँतिर। हाई स्कुलहरू यतै, पढ्नको लागि पनि सुविधा। त्यही हो, अलिकता गाह्रो भनेको मेन सदरमुकामबाट होइन, जुन टाइममा पनि गाडी पाउनु होला अलिक अप्ठ्यारो हुने, नत्र भने त यहाँ पपुलेसन पनि होइन, सबै कुरो राम्रो, हावापानी, पानीको एकदम प्रशस्तै, सबै कुरा ठिक रहेछ।
घाँस दाउरा टेन्सन भएन।
घाँस दाउराको त झन् टेन्सन छैन, कति कति खरबारी।
घाँस पनि यस्तो धादिङतिर त म त्यस्तो घाँस देख्दिनँ।
हाम्रोतिर पनि छ फेरि यस्तै खरबारी।
धादिङतिर चाहिँ देख्नु
भनेपछि फेरि यहाँतिर मगरै मगर रहेछ है बस्तीहरू, अलिअलि छेत्री बाहुन प्रायः मगर, छन्त्याल, अब राणा मगर, थापा मगर, भुजेलहरू। हाम्रोतिर पनि त्यो छेर्यो भने के भनेर राख्थ्यो,
बाख्रालाई चिसो लाग्दा बाख्रा भैँसीलाई
तर यो बजारतिर हामीले त्यो भाङको गेडाहरू त्यो बिहा अचार बनाउन खान्थ्यो नि होइन, सबै यहाँ।
त्यसकै लागि सबै ऊ बारीभरि त्यही रहेछ।
ए त्यसको लागि चाहिँ काठमाडौँको केटाहरूले त पायो भने त्यो सबै लास लुस बनाएर के नहुँदैन होला है,
खतम बन्छ।
बारीभरि पसेर।
अनि लास्टमा यसको गेडा जति झारेर अनि यसले नै हो गोठ बार्ने।
ए
अब जाडो सुरु हुन्छ नि त,
त्यसको त्यो बान्नेहरू के डोरी जस्तो नि बनाउँथ्यो नि होइन, त्यसो निकालेर
यसको डोरी बनाउँछ। यस्तो कपडा नै बनाउँछ।
गाँजाको झोला के के अहिले परेको छ नि एउटा।
गाँजाको झोला भनेर कति बिक्री गर्छ। उतैको हो
ए यहाँ पनि ठुलो गाउँ रहेछ ल, यहाँ पनि सबै मगरै मगर हो प्रायः।
यतापट्टि अलिक बाहुन।
यो चाहिँ यसो हेर्दाखेरि सेम हाम्रो यो नुवाकोट जाने टोखाबाट जाने जस्तो जस्तै देखिँदैछ कि, माथिबाट ओर्लेपछि तल तल त्यस्तै छ, फाँट खोला, त्यसपछि अनि तल तल हुँदै बट्टातिर पुग्ने त्यस्तै त्यस्तै रहेछ।
खोला चाहिँ त्यो ठुलो ठाउँ नभएर हो कि त्यो पुरै गर्दैछ है बाढीले।
अहिले यता माथि पहिरो गएछ अनि सबै सोरेर गयो नि।
त्यहाँतिर के छ अहिले? ग्यासै ग्यास चलन भइसक्यो कि दाउरा नै धेरै युज गर्छ?
दाउरा नै
दाउरा नै है
चाहिँ अलि
यहाँतिर। अनि छैन क्या धेरै त्यो पसलतिर धेरै ग्यासै ग्यास सबैले राख्दैन होला है, त्यसो धेरै युज नगर्ने भएर।
राख्दैन त्यो बागानबाट लिएर आउनुपर्छ सिधा सक्यो भने उतै
ए हाम्रोतिर चाहिँ फेरि त्यो सबै ग्यास जसो भएर पनि गर्ने भएर अब यो पुरै किराना पसलमा ग्यासै ग्यास पनि छ, तुरुन्तै साट्न पाइन्छ। दाउराको चाहिँ थोरै मात्रै युज गर्छ, त्यही भएर सब त्यो खेर गइरहेको थियो दाउराहरू हाम्रो रुखको त्यो झारेर हुन्छ। त्यो कति मिटर हाइट भएर त्यो ठ्याक्कै कुहिरोहरू खेल्ने हाइट पर्दछ होइन उसलाई, सर माथि गइरहेको छ नि उसलाई कुहिरो।
एकछिनमै छेकिहाल्छ कि फेरि। कुहिरो जम्ने हाइटमै छ क्या यहाँ, यो कुहिरो जम्ने हाइटमै।
ल अब हामी लाग्दैछौँ बाखोड ठ्याक्कै टप डाँडामा।
अनि त्यो हाम्रो गाउँबाट यता पारिपट्टि हेर्नुपर्छ यहाँसम्म होइन, पुरै झिलिमिली देखिन्छ कि बजार जस्तो। अहिले
नाइटमा
अब तिहारमा
फर the first time म चाहिँ यहाँ बाखोड भन्ने ठाउँमा आइपुगेको छु, एक्सप्लोर गर्दै गर्दै त्यो अब आइपुग्न लाग्यो होइन। तर हाइट भएको कारणले कुहिरोहरू चाहिँ यहीँ है टाउकै ल छेउमै सर उड्दो रहेछ। तलबाट चाहिँ पुरै बाफ आएर यहाँ चाहिँ चिसो हुनु बित्तिकै कुहिरोमा बदलेर तलको भ्यू थाहा छ, गाउँै गाउँ त्यहाँ पनि उडिरहेको छ। कति 1.5 घन्टा त हिँडिसक्यो होला हामी।
उषा त यही डाँडा हेर्न आएका हौ। यस्तो कुहिरो र कुहिरो नलाए भए पो हेर्न आउने।
एकछिन बस्ने र
हो, एकछिन छ्याङ्ग हुँदो रहेछ, फेरि आउँदो रहेछ।
ए
मोबाइलहरू खेलाएको पनि खासै नचाहिने। अब उही लपसप पऱ्यो भने मात्रै अब मोबाइल चाहिँ
अनि घरहरू पनि ठ्याक्कै मिल्न खोज्छ, त्यहाँ पनि त्यस्तै बनाउँछ।
कस्तो रमाइलो छ है यो ठाउँ। अगाडि कति राम्रो ठाउँ
अनि त्यो त्यहाँ त त्यो घरको धुरी धुरीमा भुट निकालेर त्यो तन्दुरी बनाउँछ कि, तन्दुरी जस्तो त्यो आगो बनाएर त्यस्तै त्यस्तै झलक आउँदैछ।
यस्तो भिरभिरमा गएर घाँस काट्दै
कुहिरो क्या मजाले सर्यो ल, त्यही त होइन
हिमालै देखिएन नि।
कुहिरो चाहिँ सरर हिँडिरहेको छ।
ऊ यो हिमाल यति अग्लो छ कि हेर्नु न, ऊ त्यहाँ देखियो, बादलबाट पनि देखिरहेको छ नि टुप्पा बादलमा।
हजुर चिसो ठाउँको कोदो यस्तो राम्रो ठिक्क गहिरो थली परेको ठाउँ रहेछ यहाँ चाहिँ।
भाङहरू पनि छ अचार खानलाई, गजब हुने रहेछ। ल है साथीहरू, हामी फाइनली आइपुग्यौँ बाखोर। त्यहाँनिर अब हामी त्यहाँ जान्छौँ। यहाँबाट चाहिँ ए गाउँहरू त कति कति ल एकदम टप दुरीमा छ यहाँतिर तलतिर। यता यता त्यही गाउँ चाहिँ कति दिनभरि मौसम सफा भएको थियो। तलबाट हावा चिसिँदै यहाँ टक्क कुरो बनेको छ यहाँ खाल्टोमा टक्क कुरो बनेर यहाँबाट हुरुर निस्किन्छ। कुहिरोहरू मजाले गइरहेको छ माथि। अब हाम्रो अन्तिम डेस्टिनेसन भनेको यो हो, यो माथि डाँडामा पुग्ने, त्यहाँबाट फर्किने। यहाँ चाहिँ स्कुलहरू, टेम्परेचर चाहिँ एकदम कम कम हुँदै गइरहेको छ। कुहिरो चाहिँ यहाँ अब रातै आउँछ होला यो तलबाट होइन, यो खोल्साबाट होइन, फुरुर निस्किने पुरै धुवा निस्कियो।
सधैँ यस्तै
बादलले बादल लाएर अलिकतै अझै देखेको अवस्था छैन। त्यसो स्थिति। अब हामी मेन टपमा पुग्न लाग्यो, त्यसपछि हाम्रो पुरा हुन्छ आजको हाइकिङ। कम्तीकम झन्डै 2 घन्टाको हाइकिङ। के हो यहाँ त यार, हामीले काठमाडौँतिर अचार खानालाई किलोको किलो कसरी किन्न पाउँदैछ भनेर यहाँ रहेछ नि त। मेन चिज केटा हो। हामी चाहिँ अचार खान्छौँ, तिमीहरूले पायो भने के के खान्छ हामीलाई थाहा छ। पात पनि राख्दैनौँ। साथीहरू, हामी चाहिँ आजको डेस्टिनेसन यही हो, सुक्खादह बाखोड भन्ने ठाउँमा आइपुग्यौँ। तलदेखि कालापटेल हिँडेर 2 घन्टा ठ्याक्कै लाग्यो। यहाँबाट चाहिँ एकदम हिमाल रेन्जहरू दायाँ बायाँ कुहिरोहरू पनि ए तलबाट पुरै हुर्र आएर नि जाडो महिना यहाँ पुरै हिउँ पनि पर्ने रहेछ। अहिले चाहिँ अलिकता यो पुरै बादलले गर्दाखेरि नदेखेको रहेछ, नत्र भने त हिमाली रेन्जहरू त पुरै हिमाल देख्ने, गणेश हिमाल यताउता जति पनि हिमालहरू छन्, जडीबुटीहरू यताउता पाउँछ। अझै माथि एक डेढ
योभन्दा राम्रो छ।
यहाँ हेर्दा चाहिँ त्यो चिसो चिसो, म पहिला इन्डियामा थिएँ त्यही ठाउँको झलक आउने रहेछ। हिउँ पनि पर्ने अब यो जाडो महिनामा। यो नि गराइतिर भाङको चाहिँ खतरै हुने रहेछ त यहाँ, फेरि चिसो ठाउँबाट होला खतरा हुने। हाम्रो चिया नास्ता गरेर अनि त्यसपछि लागिन्छ तलतिर चिया खाँदै। हाम्रो अब खाजा खाने बेला भयो। यहाँनिर चाय अब यसो चिसो तातो चिया खानुपर्छ। के भने पनि सुविधा छ यहाँ डाँडा डाँडामा। यता छाएर अनि त्यसपछि अब लाग्नुपर्छ तलतिर ओह्रालो, फेरि टुट्टु ओह्रालो लाग्नुपर्छ। ल फेरि कुहिरै कुहिरो खेल्ने ठाउँमा आइपुगेको छौँ। अब चाहिँ घरतिर जाने बेला भयो। अब कति, अब त 1 घन्टामा पुगिन्छ होला र ओह्रालो।
घन्टा।
यो खोज चाहिँ उतापट्टि खोज चाहिँ कुहिरोहरू पुरै तलबाट आउने रहेछ है सर। हामी अघिभन्दा अलिक डिफ्रेन्ट बाटोबाट जाँदैछौँ। पहिला अलिक धेरै जङ्गलै जङ्गल घारी घारी थियो, अब चाहिँ अलिकता राम्रो, थोरै लङ भए पनि। कुकुरहरूले पनि हामीलाई कहाँ यो नयाँ नयाँ मान्छे देख्छ भनेर हेरिरहेको छ। यहाँतिर घर स्ट्रक्चरहरू चाहिँ सेम त्यस्तै।
वास्तवमा यो चाहिँ हिउँ पर्ने लेकै भएको हुँदा बिहानदेखि बेलुका प्रायः हरेक टाइम चाहिँ कुहिरोले ढाकिरहेको हुन्छ। यो तलबाट देख्दा यस्तो देखिन्थ्यो, अहिले यो टपमा आउँदाखेरि यहाँबाट नि यस्तो देखिरहेछ। पुरै चिसो, जतिखेर पनि कुहिरोले ढाकिरहेको हुन्छ यो ठाउँमा।
चिन्दै नचिनेको कुकुर पनि साथी बनाएको छ है। चिन्दै नचिनेपछि साथ साथमा आएको थियो, आउँदा आउँदा जङ्गलमा कुकुर पनि साथी मिल्यो होइन त काले।
जङ्गलमा
अब चिनिस् नि, म अर्कोचोटि आउँदाखेरि चिन्छ छैन। रे यहाँ हेरी हेलो गाइज भनिदिनु पऱ्यो। ल ल अब लागौँ फेरि होइन। ल हामी चाहिँ अहिले अर्को बाटो हुँदै जाँदैछौँ। यो बाटो चाहिँ त्यस्तो सिधै जङ्गल ओह्रालो छैन, एकदम आरामले पुग्न सकिने जस्तो देखाएको छु। हेरौँ हो अगाडि के कस्तो छ। 4 पनि बजिसक्यो। जुत्ता चिसो चिसो भए कतै भ्याए क्या हो उसले भित्र के जमिनबाट निस्केको होइन, नेचुरल यस्तो वाटर। ल अब चाहिँ यहाँबाट हामी धेरै छैन, आधा घन्टा जतिमा पुग्छ होला। अघि नै यो माथिल्लो बाटो आएको थियो, अहिले हामी तल्लो बाटो फेरि यस्तै डुन्डुरो खतरावाला बाटो, खतराको खेलाडी टाइपको चाहिँ यहाँ भाइब्स आइरहेको छ। कुकुर पनि पछि पछि आइरहेको अवस्था छ। हाम्रो साथी अब चाहिँ खुट्टा खन्च्याङ खन्च्याङ खुच्चेर दुख्ने हो क्या ओह्रालो हिँड्ने। नेचुरल होइन, यस्तो मिठो हुन्छ कि पुरै थकै लागेको बेलामा थकै मेटिएर प्याज पनि मेटिन्छ, तागत आएको छ है खाने। खरबारी फेरि सुरु भयो। खरबारी हाम्रो अघि अर्को खरबारी थियो, अहिले अर्को खरबारी सुरु भयो। अनलिमिटेड छ हौ यहाँ त खरबारीहरू घुमेर साथी कति कति है खर त। ल कति छ यार। घाम लाएर राम्रो भयो। अब फेरि तल हिमाल पनि खुल्छ। अब घर नजिक नजिक हो। हामी चाहिँ यसलाई अङ्गेरी अङ्गेरी जस्तो हुन्थ्यो, खास अङ्गेरी होइन रहेछ के हो।
खोइ के हो यसको नाम त मलाई पनि थाहा छैन।
पछि अनि जिब्रे कालो हुन्छ होइन खाएपछि त्यसरी।
यो खान्छ?
न तपाईँले देख्न सक्नुहुन्छ, म चाहिँ अहिले यहाँ बागलुङको खतरा खरबारी, खरै खर खरै खर कति कति के अनलिमिटेड यस्तो राम्रो ठाउँमा आएको छु। जे होस् चान्स मिल्यो, सधैँभरि यस्तो चान्स मिल्दैन। हाइकिङ गरेर पुरै 1-2 घन्टाको हाइकिङ गर्दै गर्दै अब फेरि घर पुग्ने पुग्ने बेला भएको अवस्था छ। यो हामी तिनजना, दुईजना चाहिँ उता हिँड्नु भएको छ।
पानी तिर्खा लगाइरहेको छ किनकि पानीको अलिक कमी कमी भइरहेको छ अहिले। त्यति चिसो पानी खान न अलि फेरि रुघा लाग्यो भने डर भन्न धारामा अलिअलि खाइयो, घरतिर गएर फेरि अब यसो मिलाएर खानुपर्छ। ठाउँ चाहिँ यस्तो छ, यस्तो दामी ल। के हो यार, बाटै भुल्यो क्या हो हामीले, खरै खरको खतरा मजा आएको छ। बाटो न घाटो हिँड्छ लाटो भनेको भयो कि यार।
मलाई पनि सुरुमा यो हेर्दा के होला जस्तो लागेको थियो। वास्तवमा यो चाहिँ मकैको ढोँडलाई यसरी पानी नपस्ने गरेर यसरी बनाउने रहेछ नि यहाँ चाहिँ, ताकि पछि वस्तुहरूले यो परालहरू जस्तै गरी यो खान्दिन मिल्ने रहेछ। ल साथीहरू, नयाँ प्लेस नयाँ ठाउँमा होइन 3 घन्टा जतिको हाइकिङ गर्दै गरियो र सबै भिडियोहरूमा देखाए पनि I hope तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। मैले पनि केही नयाँ नयाँ अनुभव पनि गर्ने मौका पाएँ। सो अब दसैँमा यत्तिकै पनि मासु खाएर चाहिँ एकदमै हेभी भइरहेको थियो, एकदम सही भयो। ल अब हामी भेट्नेछौँ अर्को भिडियोमा र नयाँ नयाँ भिडियोको लागि सब्सक्राइब गर्नुहोला।